ल हामी चाहिँ अब झापाको सुरुङ्गाको बसाइलाई बिट मार्दै काठमाडौँतिर लाग्यौँ। आमा कति काली आएकी म ओइ लाग्यौँ।
सिकाउने ठाउँ अहिले त तालिम गर्दा यो सिटीबाट
Bye bye
बाई बाई गर्दै
bye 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 छ्यानु।
आफैले बिस्तारो घुमायो क्या, ब्रेक चाहिँ हल्का हल्का लगाइराख्नुपर्छ।
ल हामी चाहिँ गयौँ।
ब्रेक फेरि थिचेको थिचेको गरेर उल्टा बेटी पनि सकिन्छ,
सानो उपा गरिदेऊ, उपा
उपा गर्दै अनि जाने नि त सँगै जाने।
ब्रेक पनि सकिन्छ।
उपा उपा यता गरिदेऊ।
कति वर्ष भयो हजुरले चलाएको? मैले चलाएको 7.5 वर्ष।
ले बाई बाई गरिदेऊ।
बाई गर्दै बाई गर्दै ए जाने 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 बाबु उता बस्छ।
7.5 वर्षमा चारवटा फेरि सकियो नयाँ गाडीमा।
बाबु यता बस्ने हो नि त। ल हामी अब
खायो
घर मेरो उति तल झापा रोड हो, माझी गाउँ।
हिँड्यौँ। ल बाई मम्मी, बाई छ्यानु, बाई गर, बाई उपा गरिदेऊ न।
अँ सन्तरी हामी छिमेकी, पल्लो घर पल्लो घर। ल उति उति झापा रोड हो।
निरज रायमाझीहरूको छेउतिर हो।
अँ
ल बाई बाई बाबा, ल बाई
बाई बाई।
तपाईँको छोरी होइन?
कान्छो,
छोरी होइन, यो छोरा बुहारी, यो छोरा बुहारी मेरो दुईटा छोरा छोरा हुन्।
छोरा बुहारी जेठो छोरा।
अँ
उपा गरिदिनु,
जेठी बुहारी,
ए यो
यता पनि गरिदिनु।
उपा गर्नु
घर चिन्छु नि म, यो घर हाम्रो त्यो पहिला
कान्छी बुहारी,
Thank you,
भोलि आउनु भन्दै।
के त बेचेको हो नि त।
राजु दाइहरू।
नानु बाई।
उता मेरो बुढी मान्छे, ऊ नाति।
bye bye.
यो घर चाहिँ पहिला दबाई पसल राखेको त्यो मैनाली भाइले राम्रो थियो, गर्दा गर्दै यो सकिएको त नभए कस्तो राम्रो।
हाम्रो चाहिँ घर।
पहिला यहाँ तल फेन्सीहरू खोलेर बसेको। यो घर बेचेपछि बाउ पनि शिला लागेको उपर एउटा झुप्रो बनाएर बसिरहेको छ।
र हामी चाहिँ हिँड्यौँ। अब हामी अटो चढेर चन्द्रगढी एयरपोर्ट जान्छौँ।
यस्तै हो रहेछ जिन्दगी। छोराले अलिकति भनेको मानेन
त्यस पछाडि
हामी सिधै काठमाडौँ जान्छौँ।
भने यो माथि चढ्नु गाह्रो छ, मुनि मिल्नु बेर छैन।
चन्द्रगढी एयरपोर्टको खिच्छौँ।
शिक्षित हुनु पर्यो क्या हामी छोरा मान्छे। बाउ आमाको वचन काट्नु हुँदैन। बाबा बुबारी हुनुहुन्छ होइन, छोरा आमा दाजु भाउजू त्यहाँ त बुवा आमाको बाँचुन्जेल नि कति कमी कमजोरी हुन्छ, बुवा आमाको होस पुग्दैन। त्यतिर केही भने पनि यो यसो रहेछ भनेर छोराहरूले बुहारीहरूले सम्झिनु है।
सुने जेठो, जेठोले पनि सुन्दैछ पछाडि।
यो चर्खाको माल्खा नि, चर्खाको माल्खा घुमेर आउँछ नि, लास्टमा तपाईँहरू पनि उहाँ जसको उमेर हाम्रै उमेर हुनुहुन्छ, यो सम्झिनुपर्छ। होइन कान्छ, यी उदो माया हो हामीलाई, तपाईँहरूको भन्दा यसको माया लाग्छ। अब हजुरबुवा आमालाई छोरा बुहारी त छँदैछन् नि भन्नु।
हाम्रो घरभन्दा अगाडिको यो योगमाया शालिग हो यो चाहिँ।
योगमाया शालिग
हामी चाहिँ सुरुङ्गा उत्रिन लाग्यौँ, हाम्रो सुरुङ्गाको बजार। अब यहाँबाट हामी चाहिँ अब अरू केही पाउँदैन, चन्द्रगढी एयरपोर्ट जान्छौँ गाडीमा।
चन्द्रगढी
त्यहाँ झन्डै हामीलाई 1 घन्टा जति लाग्छ जानको लागि। त्यस पछाडि चाहिँ हामी
काठमाडौँ ओर्लिन्छौँ।
काठमाडौँ कसरी ओर्लिन्छौँ हो, चन्द्रगढी एयरपोर्ट छिरेपछि।
चन्द्रगढी एयरपोर्ट
हामी चाहिँ चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। यहाँ चाहिँ यस्तो झोला बोकेर हिँडेको छ, झोला पुरै भारी, यत्रो अट्छ कि अट्दैन पनि थाहा छैन।
बाबालाई फोन गरिदिनु पर्यो।
अब हामी प्लेनभित्र बसिसक्यौँ। अब मिलाउँदैछौँ उता र उधर, यता उता। प्लेनमा बसिसकेको छौँ हामी। अब कति 45 मिनट जति लाग्छ।
45 मिनट जति लाग्छ होला पुग्नलाई।
घाम पानीको छाता
Safety reason, please switch off all of the non-medical and
हामी कहाँ जान लागेको
हामी भद्रपुरबाट अब काठमाडौँ जाँदैछौँ।
electronic devices during takeoff and landing.
हो?
Mobile phones are required to be switched off while kept in flight mode, and
कहाँ छौँ अहिले हामी?
अहिले भद्रपुर Chandragadhi, झापाको Chandragadhi Bhadrapur airport.
smoking and cigarettes are strictly prohibited during the whole flight. Thank you. कृपया ध्यान दिनुहोला, हामी यहाँ समक्ष सिटको पेटी बाँध्ने विधि प्रदर्शन गर्दछौँ।
एयरपोर्टमा छौँ। अब चाहिँ हामी काठमाडौँ जाँदैछौँ। हामी कति दिन पछाडि जान लागेको?
भयो होला 17-18 दिन भयो।
यो पेटीको बक्कल अर्को पेटीको बक्कलमा यसरी पसाई सजिलैसित लगाउन सकिन्छ।
17-18 दिन आएर चाहिँ झापा सुरुङ्गामा बस्यो हामी। खास पुराणको लागि आएको थियौँ।
यो फितालाई यसरी तानेर कस्न सकिन्छ।
अब चाहिँ हामी
खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ।
फर्किँदैछौँ काठमाडौँ।
काठमाडौँ फर्किँदैछौँ। एकदमै रमाइलो बसाइ भयो यहाँको।
यस विमानमा चारवटा आपतकालीन द्वारहरू छन्।
अब फेरि पछि अब कहिले जुर्छ होइन,
दुई द्वार अगाडि, दुई द्वार पछाडि। विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बल्ने बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला।
कहिले जुर्छ त्यहीले आउँछौँ। त्यहाँ एकदमै हल्ला आइरहेको छ, अब मोबाइल पनि स्विच अफ गर्नुपर्ने हुन्छ, राखिदिएको।
अनि जानकारीको लागि यहाँहरूको गाडीको सिटको खल्तीमा
अब
बाई बाई।
राखिएको सुरक्षा
अब
बाई।
सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला।
हामी काठमाडौँ पुगेर अपडेट गर्छौँ फेरि।
धन्यवाद।
हस्।
May I have attention?
कहाँ आएको छ त? आइरहेको प्लेन आइरहेछ अर्को, यतिको आएको रहेछ, यतिको।
अब घर जाँदैछौँ। घर गई त खतरा छ त।
अब ओर्लेर सटल बसमा चढेर जाँदैछौँ बाहिरसम्म।
यहाँभित्र चाहिँ ट्याक्सीले एकदम महँगो भन्ने रहेछ कि,
ट्याक्सीले महँगोमा आउन पनि मानेनन् क्या बाहिर ट्याक्सीहरू इन्डियन।
त्यही त डोमेस्टिकमा नआउने रहेछन्। आउन त आउँछन्, मतलब अब हामीले चाहिँ त्रिभुवन इन्टरनेसनल हाल्यौँ नि त, त्यही भएर नआएको। र यहाँबाट कता निकाल्नुहुन्छ। त्यो सानीको हो मेरो। त्यहीँको गाडीमा आयौँ हामी त्यहाँसम्म चाहिँ, बाहिर गेटसम्म चाहिँ त्यहीँको गाडीले ल्याइदिनु भएको छ। आइदिनु रहेछ नि त।
हेलो, हामी निस्किन आँट्यौँ अब एयरपोर्टबाट।
गेटमा आइपुग्नु लाग्यौँ, त्यहीँको गाडीले छोडिदिनु भयो, ढुक्कै भयो। गेट क्रस भयो, हामी त गेटमा आइपुग्यौँ।
गेटमा आइपुगिसक्यौँ हामी। अब यहाँदेखि ट्याक्सीमा जानुपर्छ। सर।
हे यस्तरी झन्डै मोबाइल गयो, मोबाइल झन्डै झरो मेरो। अब हामी यहाँ यो माथि एयरपोर्टको गाडीले चाहिँ हामीलाई अलिक परसम्म रोकिदियो। अब यहाँबाट चाहिँ हामी झर्छौँ।
हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै काठमाडौँ आइपुगिसक्यौँ। भद्रपुरबाट हामीलाई लगभग 1 घन्टा जति लाग्यो। नानीलाई बमिट आउन आँटेको छ, किनभने प्लेनले 4 देखि 5 घन्टा जति घुमायो माथि, अलिअलि रिङ्गटा लागे जस्तो भइरहेछ।
वेदर खराब छ भनेर अनि हजुरको त झोला कति
वेदर खराब छ भनेर घुमायो। अब क्यामेरा छ, ब्याग छ, अब यो दुईवटा ब्याग छन्, गाह्रो छ नि। हामी चाहिँ यहाँ अहिले ट्याक्सी पर्खिरहेको, ट्याक्सी आउन चाहिँ 5 देखि 10 मिनट लाग्छ भनिरहेछ।
अनि नानी अहिले हजुरलाई कस्तो छ? रिङ्गटा लागिरहेछ?
रिङ्गटा चाहिँ लागिरहेको छ, तर म पुरा निदाएको छु।
प्लेनमा मजाले सुतेर आउनुभयो।
मजाले निदाएको छु। त्यही घन्टा ढुकढुक गरिसकेपछि चाहिँ ढलफल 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 भएपछि
ढलफल ढलफल भएपछि घाम मुखमा आएको आइ